वाग्लेज्यू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू, अब प्रस्तावित स्टेसनमा हेरियो सुनियो पनि। अब हाम्रो समितिको कार्यविधिले के भन्छ भने कार्ययोजना प्रस्तावित जुनसुकै पदाधिकारी, संवैधानिक निकायका प्रमुख पदाधिकारी वा राजदूतहरू, पदाधिकारीहरूको सुनवाई गर्दाखेरि प्रस्तुत गरिने अवधारणा र कार्ययोजनाहरू त्यो चाहिँ मापनयोग्य हुनुपर्छ, मेजरेबल हुनुपर्छ, त्यो नतिजामा आधारित हुनुपर्छ भन्ने कुरा चाहिँ कार्यविधिमै पनि छ। सोही अनुसार मेरो विचारमा समितिका तर्फबाट यहाँलाई अनुरोध गरे हुनुपर्छ भन्ने लाग्छ। विषयहरू त आए, विषयहरू अवधारणा पनि आए, चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डहरूसहित आए, निर्वाचनको महत्त्वका कुराहरू आए, होइन, आफ्नो प्रतिबद्धता पनि यहाँले राख्नुभयो, प्रस्तावित अनेक सवालहरू, इमर्जिङ इस्युहरू पनि राख्नु भएको छ, ती सबै विषयहरू छन्। तर यो मैले जान्न खोजेको कुरा यसलाई कसरी मापन गर्ने, हामीले के पनि भनेका छौँ भन्दा तपाईँहरूले कार्ययोजना प्रस्तुत गर्नुभयो, प्रस्तावित पदाधिकारीहरूले संसदीय सुनवाई समितिमा अवधारणा कार्ययोजना प्रस्तुत गर्नुभयो, what next, त्यसपछि के त सकियो? होइन, फलोअप गर्नुपर्छ त्यो कार्ययोजनालाई भनेर त्यो प्रक्रियामा पनि हामी छौँ। एउटा संवैधानिक निकायको पदाधिकारीसँग छलफल अन्तर्क्रिया गरिरहँदाखेरि हाम्रो संविधानले, कानुनहरूले पदाधिकारीहरूको पर्फर्मेन्स कसरी चाहिँ मूल्याङ्कन गर्छ त भन्दा आम रूपमा संवैधानिक निकायहरूले आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्छन्, प्रधानमन्त्री मार्फत संसदमा प्रस्तुत हुन्छ र हामीले यो प्रक्रिया सुरु पनि गरेका छौँ। राष्ट्रिय सभामा त्यो प्रतिवेदनहरू उप, संवैधानिक निकायका प्रतिवेदनहरू उप हामीले छलफल अन्तर्क्रिया गर्ने, समीक्षा मूल्याङ्कन गर्ने र गर्ने त के हो र अन्तिममा सुझाव दिने, त्यो प्रक्रिया सुरु पनि भएको छ। त्यसो भएको हुनाले हामी त्यो दिशातर्फ अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले अहिले सम्भव भए अहिले नभए पनि नतिजा चाहिँ मुखी यो चाहिँ आउनु पर्यो, कार्ययोजना मापनयोग्य हुनु पर्यो, यो मेरो एउटा अनुरोध छ। दोस्रो विषय, यहाँको कार्ययोजनामा निर्वाचन प्रक्रियालाई आधुनिक प्रविधि मैत्री बनाउने कुरा, सूचना प्रविधिमा आधारित रहेर चाहिँ निर्वाचन व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण विषयहरू छन्। अब ती विषयहरूसँग अन्तर्निहित रहेर एउटा महत्त्वपूर्ण विषय के उठिरहेको छ भन्दा अहिले विज्ञान र प्रविधिको क्षेत्रमा जे जति चाहिँ विकास भयो, सूचना र सञ्चारको क्षेत्रमा जुन क्रान्ति भयो र यसले हाम्रो जीवन उपयोगी भएको छ, हाम्रो जीवन सहज भएको छ। सँगसँगै यसका अनेकन आयामहरूले धेरै राम्रो सकारात्मक भूमिका खेलेकै छन्, तथापि केही नकारात्मक र यसको दुरुपयोग पनि भइरहेको छ। यसको दुरुपयोग पनि भएको छ, नकारात्मक कुराहरू पनि भइरहेका छन्। अब आम रूपमा सामाजिक सञ्जालका होइन अल्गोरिदम, कृत्रिम बौद्धिकता, यहाँले अलिअलि चर्चा पनि गर्नुभएको छ, अल्गोरिदमको कुरा छैन, कृत्रिम बौद्धिकताका केही कुरा गर्नुभएको छ। र डिजिटल प्लेटफर्महरूले स्थिति कस्तो बनाइदिएको छ भने सूचना प्रवाहको चाहिँ स्वरूप नै परिवर्तन गरिदिने, सूचना प्रवाहको स्वरूप नै परिवर्तन गरिदिने यो खालको अवस्थाका कारणले लोकतन्त्र र सार्वजनिक यो चाहिँ संस्थाहरूप्रति, निर्वाचन प्रणालीप्रति यो अविश्वास फैलिने स्थिति पनि छ। कतिपय हाम्रा विगतका अनुभवहरूले यो पनि देखियो। गलत सूचना र दुष्प्रचार, खास गरिकन अल्गोरिदम ड्रिभन न्यारेटिभ्स फैलाउने यो जोखिम पनि अझ बढ्दै गइरहेको छ। यसले गर्दाखेरि नागरिकको लोकतान्त्रिक सहभागिता र निर्वाचनप्रतिको विश्वास झनै कमजोर भइरहेको अवस्था देखिन्छ, आम रूपमा अहिले देखिन्छ। यो मैले भने धेरै कुरा सकारात्मक छन्, धेरै यसको चाहिँ कन्ट्रिब्युसन छ समाजमा, जीवनमा हाम्रो सहज बनाएका छन्, तर यस्ता नकारात्मक प्रवृत्ति र यसको दुरुपयोग छ। त्यसो हुनाले यो पक्षलाई इन्टरभेन्सन हामीले गर्नै पर्छ। यसलाई कसरी नियमन गर्ने हो, कसरी नियन्त्रण गर्ने हो, कसरी चाहिँ स्वच्छ, निष्पक्ष, विश्वासयोग्य, विश्वसनीय निर्वाचन सम्पन्न गर्ने यो चुनौती खडा भएको छ। यस सम्बन्धी तपाईँको चाहिँ भनाइ, अब प्रश्नभन्दा पनि होइन, तपाईँको चाहिँ दृष्टिकोण के हो त्यो पनि म जान्न चाहन्छु। दोस्रो कुरा, मान्य वर्षमान मुन्ज्यूले जुन कुरा उठाउनु भएको छ, विदेशी नागरिक मात्रै होइन, हाम्रो गएको निर्वाचनको हाम्रो पर्फर्मेन्स हेरौँ त, भोटिङ रेसियो 60% धेरै कमजोर हो नि यो। 60% भोटिङ भइरहेको छ। अब अनि हाम्रो आफ्नो स्थायी निर्वाचन क्षेत्रमा उपस्थित हुन नसक्ने समुदाय मतदाता उल्लेख्य सङ्ख्या छ। आन्तरिक बसाइसराई त्यही ढङ्गले चाहिँ बढिरहेको छ। विद्यार्थी, बुढेसकालमा रहेका ज्येष्ठ नागरिकहरू हो, होइन, अपाङ्गता भएका व्यक्तिहरू आफ्नो निर्वाचन क्षेत्रमा जान सकिरहेको स्थिति छैन। त्यसो भएको हुनाले विदेशमा रहेका नागरिकहरूलाई चाहिँ भोटिङ राइट्स दिने कुरा त अब अदालतले पनि मार्गनिर्देशन गरेका छ, निर्देशन गरेका छ, निर्देशनात्मक आदेश गरेका छ। हामी सबैको प्रतिबद्धता छँदैछ, विगतदेखिकै यो प्रतिबद्धता छँदैछ कसरी गर्ने गराउने भन्ने बारेमा। यो साधन स्रोतको कमी मात्रै होइन, यी कुराहरू छन्। सँगसँगै हाम्रो आन्तरिक जुन छ नि मतदाता, यी मतदाताहरूलाई मतदान गर्ने अवस्था कसरी सिर्जना गर्ने, विविध कारणले मतदान केन्द्रसम्म पहुँच नभएका, पुग्न नसकेका असमर्थ नागरिकहरूलाई चाहिँ कसरी मतदान गर्ने गराउने र बढीभन्दा बढी चाहिँ यो रेसियो बढाउने, यो कुरा चुनौती छ हाम्रो सामु। त्यसो भएको हुनाले आगामी निर्वाचनको मैले देखेको आगामी निर्वाचनको प्रमुख कुरा सुधारको कुरा यो नै हुनुपर्छ भन्ने मलाई लाग्छ। फोकस कहाँ हुने, कसरी गर्ने भन्दा आम रूपमा यो डिजिटल यो चिजलाई चाहिँ नियमन गर्ने सारमा मैले भन्दा होइन। र अर्को कुरा प्रायोरिटी राखौँ, विदेशमा रहेका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ मतदानको अधिकार चाहिँ उपलब्ध गराउने प्रयास हाम्रो जारी छ, गरौँ। सँगसँगै यो आन्तरिक जुन कुरा छ यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। तपाईँ योजना कङ्क्रिट केही योजना सोच्नु भएको छ भने केही कुरा त आए होइन, अलिक फोकस भएर चाहिँ हामीले काम गर्नुपर्नेछ। तपाईँको दृष्टिकोण जान्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यूलाई।